बुढाले खिर बनाइदिन्छ भनेको त बुहारी भन्नुभयो यार, मजा आएन नि त्यो कुरा।
हैन बुढा
त्यो सुन्न पाउने दिन कहिले आउला?
फिल्ममा खुवाउनु न तपाईँले।
त्यो रङले नेचरलाई रिप्रेजेन्ट गर्छ कि, त्यसकारण त्यो रङ त्यसै बनेको होइन, त्यसले आफ्नो व्यक्तित्वलाई पनि प्रतिनिधित्व गर्छ। उहाँ त्यो व्यक्तित्व हुनुहुन्छ जसले हरेक रङलाई उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ, त्यही हो।
Thank you. परम्परा कल्चर मान्ने मान्छे हो म, हैन। अनि त्यस कारणले गर्दा साउनको बेलामा हरियो लाउने, तिजको बेलामा रातो लाउने, शम्भुको बेलामा पहेँलो लाउने, यो सबै गरेको छु। भगवान्ले आशीर्वाद पनि दिनुभयो। ल
अब म दिपाजीलाई कुन कलरले सम्बोधन गरौँ? उहाँको हरेक चिज राम्रो छ। उहाँको ब्लूमा हेऱ्यो भने ब्लूकै हिसाबले राम्रो हुन्छ, उसको हिसाबले हेऱ्यो उसको हिसाबले राम्रो हुनुहुन्छ होइन। उहाँ सबै कलरमा फिट हुनुहुन्छ।
अब बच्चाको कुरा गर्नु चाहिँ अलिकति फेरि हामी सबै अलिकति सेन्टी भइन्छ है, हामी त्यो चिज हामीले मिस गर्छौँ होइन, बाल्यकाल चाहिँ मिस गर्छौँ। हामीलाई धेरै कुरा मन थियो तर साह्रै धेरै कुरा अभाव थियो। आज सबै कुरा गर्न सकिन्छ, केही कुरामा इन्ट्रेस्ट छैन।
यो फिल्मको नाम छ झरी पछिको ईन्द्रेणी। अनि कलाकारहरू हामीले तपाईँहरूलाई देखिरहँदाखेरि यो तपाईँहरूको बिचमा थोरै समय अलिकति हामीले फिल्ममा ब्याक टु ब्याक देखि नराख्दा अनि त्यो चाहिँ झरी थियो, अनि फाइनली तपाईँहरूलाई देख्दा चाहिँ यो चाहिँ ईन्द्रेणी जस्तो लागिरहेको छ क्या हामीलाई चाहिँ।
कति राम्रो कुरा।
राम्रो विश्लेषण हो।
राम्रो विश्लेषण हो।
त्यही
एउटा अब मैले भन्नुपर्दाखेरि पनि सबभन्दा पहिला त हाम्रो रमेशजी यत्रो वर्षको बिचमा पहिलोचोटि मैले काम गर्ने अनुभव पाएको छु होइन। र ठुलो कुरा त त्यही हो, एउटा ईन्द्रेणी त उहीँ हुनुभयो होइन। अब दिपाजीसँग पनि मेरो विचार कति 20-22 वर्ष त भयो होला पछि
दाइले र मैले त हिरो हिरोइन भएर खेल्यौँ नि।
होइन, सायद 20-22 वर्षपछि फेरि काम गर्न पाइयो होइन।
मैले त दुइटै हिरोसँग काम गरिसकेको छु।
मेरो लागि त ईन्द्रेणी यही हो होइन, यही हो।
जस्तो कि अब दुईजनासँगै काम गरिसक्नु भएको छ, ईन्द्रेणी भनेर उहाँलाई नाम पनि दिनुभयो। इन्द्रेणीको नि विशेष कुन कलर र किन दिपाजीलाई दिनुहुन्छ तपाईँ?
अब यस्तो छ हेर्नुहोस्, इन्द्रेणीको सबै कलरै राम्रो छ। अब म दिपाजीलाई कुन कलरले सम्बोधन गरौँ? उहाँको हरेक चिज राम्रो छ। उहाँको ब्लूमा हेऱ्यो भने ब्लूकै हिसाबले राम्रो हुन्छ, उसको हिसाबले हेऱ्यो उसको हिसाबले राम्रो हुनुहुन्छ होइन। उहाँ सबै कलरमा फिट हुनुहुन्छ।
ओके, रमेश सरलाई पनि सोधौँ। अब I think तपाईँलाई चाहिँ झरी लाग्छ कि ईन्द्रेणी? ईन्द्रेणी लाग्छ भने कुन कलर र किन दिपाजीलाई?
उहाँ चाहिँ जुन कलर सबभन्दा बढी खिल्छ नि, उहाँलाई त्यो नै एकदमै सुहाउँछ। उहाँ एकदमै उज्यालो नेचरको मान्छे हुनुहुन्छ, हँसमुख हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ। अब भन्न त अलि बढी बोले जस्तो हुन्छ, 32 लक्षण भन्दा त्यो सबै नहोला, तर सप्तरङ्गी जुन कलर छ उहाँलाई अत्यन्तै सुट गर्छ, चाहे त्यसमा रातो होस्, हरियो, सेतो, जुनसुकै भए पनि उहाँ त्यसमा पर्फेक्ट, किनभने त्यो रङले नेचरलाई रिप्रेजेन्ट गर्छ कि, त्यसकारण त्यो रङ त्यसै बनेको होइन, त्यसले आफ्नो व्यक्तित्वलाई पनि प्रतिनिधित्व गर्छ। उहाँ त्यो व्यक्तित्व हुनुहुन्छ जसले हरेक रङलाई उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ, त्यही हो।
Thank you.
अब दिपा दिदीले त दुवैजनासँग काम गरिसक्नु भएको छ, कसलाई झरी कसलाई ईन्द्रेणी मान्नुहुन्छ त?
मेरो लागि त गणेश दाई पनि सातै रङ हो, रमेशजी मित्र पनि सातै रङ हो, किनभने उहाँहरूले जीवनको सबै रङ हेरिसक्नु भएको छ कि। त्यस कारणले गर्दा यो उतार चढाव होइन, जिन्दगीको यत्रो 40 वर्षको दाईको यात्रा, मित्रको पनि भयो होला 30 वर्ष त होइन, अनि जस्तो 28-29 वर्ष भइसक्यो भनेपछि यो अन्तरालमा कलाकारिता क्षेत्रमा त धेरैवटा रङहरू हेरिसक्नुभयो नि त। त्यस कारणले झरी पछिको ईन्द्रेणी दाइहरूलाई चुज गर्नु भएको छ अर्जुनजीले, एकदमै एकदमै राम्रो कुरा हो।
जस्तो कि अब दुवैजनासँग पहिला काम गरिसक्नु भएको छ, यसमा चाहिँ एज अ जोडी कोसँग देख्न पाइएला त दिपाजीलाई?
अब मलाई मार्नुहुन्छ होला है अर्जुनजीले, हाम्रो डाइरेक्टरले
त्यो चाहिँ अलिकति
भन्नुहुन्छ कि फेरि मलाई त्यो अलाउ छैन कि मलाई भन्नुपर्छ भन्ने होइन।
यसलाई यसरी बुझौँ, उहाँ
ए जोडी त यता आउनु रहेछ, यहाँ गाह्रो भइरहेको थियो कि यो जोडी को हो छान्न भन्नलाई।
होइन, यहाँ जोडी बनाइदिएको कि जोडी बनाइदिएको अहिले रिलमा त के छ त्यो त
अहिलेलाई।
अहिलेको लागि
पछि नै डिस्कस गरौँला
ओके। सो म
होइन यस्तो हो, अब अहिले तपाईँले डाइरेक्टर, हाम्रो डाइरेक्टर साहब अर्जुन पाण्डेजीलाई चाहिँ यहाँ ल्याउनु भयो भने सजिलो हुन्थ्यो हामीलाई चाहिँ होइन।
भन्नलाई होइन।
त्यही त, त्यस कारणले गर्दा हामीले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अर्जुन पाण्डेजी चाहिँ एकदम आफैमा पोख्त डाइरेक्टर हो। उहाँले होइन हाम्रो पाण्डे भन्ने चाहिँ नाम उसको त्यसले हिट हुनुहुन्छ नि त, हिट हुनुहुन्छ, दर्शकले दिएको नाम भनौँ न होइन, उहाँले दिनुभयो, त्यसमा दर्शकले हिट गराइदिनु भएको नाम, र उहाँ पोख्त हुनुहुन्छ।
अर्जुन घिमिरे ए ओके,
अनि उहाँ प्रुभ गरिसकेको मान्छेलाई सँग काम गर्दाखेरि अझै धेरै हामीलाई रमाइलो लाग्छ क्या, किनभने उहाँले नजानेको मान्छेसँग काम गर्दाखेरि केही कुरा बिग्रेला कि भन्ने, उहाँ एकदम यस्तो पोख्त हुनुहुन्छ कि उहाँसँग काम गरेपछि अब बिग्रेला भन्ने चान्सै छैन।
ओके, पाण्डेजीकै कुरा भइरहँदाखेरि तपाईँले कहिले उहाँको सिरियल हेर्नु भएको थियो थिएन होइन? अनि कुनै एपिसोडहरू एकदम मन परेको केही छ कि छैन?
एकदमै राम्रो लागेको एपिसोड चाहिँ त्यही भद्रगोल हेर्दाखेरि चाहिँ एउटा सृजना अधिकारी र हाम्रो के अरे पहाडी, गौरव पहाडीको एउटा एपिसोड चाहिँ मलाई एकदमै मन परेको। तर समग्रमा उहाँको केही न केही राम्रो पक्ष त भइ नै हाल्छ सिरियलमा, सबै चिजहरू कन्टेन्ट वाइजदेखि लिएर मनपर्छ, उहाँहरूको सबै मनपर्छ।
गणेश सरलाई पनि सोधौँ होइन, कुनै दिन भद्रगोल अथवा सकिगोनी तपाईँले कुनै दिन हेर्नु भएको थियो थिएन होइन? अनि क्यारेक्टरहरू कतिको मन पर्थ्यो थिएन?
मैले चाहिँ एउटा पनि सिरियल, एउटा पनि एपिसोड हेरेको छैन होइन। इनफ्याक्ट कुरानी गर्दाखेरि मेरो चिनजान पनि थिएन, यही प्रोजेक्टले गर्दाखेरि चिनजान भयो। तर
यो प्रोजेक्टमा यस्तो के थियो जसले तपाईँलाई लोभ्यायो?
यसको कथावस्तु, यसको सिम्प्लिसिटी, हाम्रो अर्जुन घिमिरेजीको सिम्प्लिसिटी, उहाँको तरिका, त्यो कारणले मलाई लोभ्यायो। हजुर,
के रमेश सरलाई चाहिँ केले लोभ्यायो यो फिल्ममा आउनको लागि?
एउटा त यसको विषयवस्तु नै हिरो हो, दोस्रो कुरा टिमअप अत्यन्तै मलाई मनपर्ने, काम गर्न सहजीकरण हुन्छ यस्तो टिम भयो भने, त्यसले गर्दा पनि म अलि आकर्षित भएको हो। काम गर्नको लागि एउटा फ्यामिलीसँग 35 दिन, 40 दिन, 50 दिन, 6 महिना चाहिँ एसोसिएट भएर जोडेर बस्नको लागि त त्यो सबैजना मेम्बरहरूको सोच राम्रो हुनुपऱ्यो। हामी सबैजनाको सोच म्याच खान्छ। हामी सबैको उद्देश्य भनेको राम्रो सिनेमा बनाउँ, राम्रो सिनेमामा काम गरौँ भन्ने नै थियो। त्यसले गर्दाखेरि म कथा सुनेपछि म प्रभावित भएँ र त्यसपछि सेकेन्डमा मतलब सम्पूर्ण टिमअपको सबै नाम सुनिसकेपछि झन् बढी अलिकति लोभिएँ म। त्यही नै हो, त्यसले हुकअप गर्यो मलाई।
दिपाजी भएको कारणले लोभिनु भयो कि भएन?
दिपाजी त अलवेज my favourite हुनुहुन्छ होइन, हामीले परेलीदेखि नै काम गरेका हौँ, त्यसले गर्दाखेरि उहाँ अलवेज मेरो मित्र हुनुहुन्छ। तर गणेश दाईसँग चाहिँ फर्स्ट टाइम होला मैले जीवनमा यत्रो वर्षमा आदरणीय दाई हुनुहुन्छ, एकदमै फुल्ली रेस्पेक्टेड दाई हुनुहुन्छ। उहाँ हामी यस्तो मजा भद्दा मजा हो त्यो, हेर्दै हुर्किया चाहिँ भन्दिनँ, तर उहाँको फिल्म हेर्दाखेरि मजा आउँथ्यो। यस अर्थमा मजा आउँथ्यो कि उहाँ पनि, उहाँको सरनेम पनि उप्रेती भएर ओहो उप्रेती पनि हुनुहुँदो रहेछ है, म पनि जानुपर्छ भनेको उहाँले मलाई मोटिभेट गर्नुहुन्थ्यो, करेज गर्नुहुन्थ्यो। उहाँहरूको फिल्मले मलाई त्यस्तो गर्थ्यो। आज सँगै यत्रो वर्षपछि हामी कहिले पनि जुरेन। आज यो हाम्रो चाहिँ अर्जुन पाँडेजीले चाहिँ यो जुराइदिनु भयो कि गणेश दाईसँग चाहिँ फर्स्ट टाइम चाहिँ स्क्रिन सेयर गर्दैछु।
जस्तो कि उहाँलाई हेरेर उप्रेती नै हुनुहुँदो रहेछ, त्यो कुराले नि मोटिभेसन मिल्यो होइन? उहाँलाई हेरेर उहाँ जस्तै बन्छु भन्नुभएको, तर आज उहाँसँगै खेल्न पाउँदै हुनुहुन्छ कि कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
I'm bless. म उहाँ जस्तै त बन्न सक्दिनँ, म रमेश उप्रेती हो, उहाँ गणेश उप्रेती हो, तर उहाँबाट म चाहिँ आशीर्वाद चाहिँ लिन्छु, किनभने उहाँ एउटा चाहिँ दिग्गज कलाकार हुनुहुन्छ, माझीको कलाकार हुनुहुन्छ। उहाँले होल जीवनको जति पनि ऊर्जाशील समय उहाँले यहीँ बिताउनु भएको छ। त्यसले गर्दाखेरि उहाँबाट हामी सबैले सिक्नुपर्छ अनुशासन, काम गर्ने तरिकाहरू। उहाँ एकदमै खारिएको माझिएको कलाकार हुनुहुन्छ। बिचमा अलिकति हाम्रो चाहिँ मैले धेरै खोज्थेँ उहाँलाई, तर खुसी यस अर्थमा छु कि म उहाँसँग यत्रो वर्ष पश्चात उहाँसँग म एउटै प्रोजेक्टमा आबद्ध हुन पाएको छु। योभन्दा मेरो लागि ठुलो कुरा केही हुन्न। दिपाजी र दिपाजीसँग त म जहिले पनि काम गरिरहेको छु होइन, हामी गरी पनि रहनेछौँ। अब सरिता बहिनी हुनुहुन्छ, उहाँसँग पनि पहिलोचोटि हो, उहाँ राम्रो कलाकार हुनुहुन्छ। राम्रो कलाकारसँग काम गर्दा केही सिक्ने मौका पाइन्छ। So let's see, let's hope for the best. त्यही हो।
यति धेरै ठुलो सपना रहेछ उहाँको होइन?
सरिताजी त तपाईँ अघि रुँदै आएको देखिरहेको थिएँ मैले। किन, के भयो तपाईँलाई?
ढिलो आइपुगेँ त्यही भएर।
ढिलो भएर आफै रुनु भयो अनि
रोएँ म।
यो राम्रो काम मिस गर्नुभयो।
ए एउटा के भने मुहुर्त नै मेरो मिस भयो होइन। म अलिक केही दिनदेखि सन्चो छैन, अनि त्यो औषधि खाएर सुतेको म आधी घन्टा आलमभन्दा आधी घन्टा अगाडि उठ्ने मान्छे, त्यसले उठाउनु पर्ने, मैले आफै उठाउँथेँ। तर म आज एकदमै त्यो अलिकति उसले गर्दा हेल्थले गर्दा चाहिँ म सुतेको सुतै भएछु। उठ्दाखेरि त यस्तो हेर त 7:15 भइसकेछ, ला 6:30 बजी त उनी मुहुर्त भनेको थियो। अनि कस्तो आफूलाई हर्ट फिल भयो, अलिकति चित्त दुख्यो, ला यत्रो यत्रो ठुलो कुरा मिस भयो भन्ने भयो। अनि अन्ततगत फाइनली आइपुगेँ।
चित्त चाहिँ दुख्यो।
चित्त एकदमै दुख्यो, म रुँदै थिएँ छेउमा बसेर यस्तो साँच्ची हो, म कस्तो
यसबाट एउटा कुरा के लेसन सिक्न सकिन्छ भने उहाँ कति सिन्सियर हुनुहुन्छ, कामलाई कति पूजा मान्नुहुन्छ होइन।
त्यही त, त्यही त।
यहाँ रुनुपर्ने थिएन, तर उहाँलाई फिल भयो हो यो कलाकारिता भने कलाकारहरू भावुक हुन्छ भनेको यही हो।
सो भावुक सँगसँगै आज खिर खाने दिन होइन, व्हाइट कलरकै लगाएर आउनु भएको छ दुवैजनाले चाहिँ, खिर व्हाइट होइन, यो कम्बो मिलाउन हो कि यो खिर खाने दिनलाई स्पेसल किन लाग्छ, यो पनि आज जोडाउन थोरै।
मैले त खिर खाने दिन भएर त लगाएको होइन, तर तर जनरली एउटा शुभ मुहुर्तमा, एउटा नयाँ मुहुर्तमा मान्छेले प्रायः जसो सेतो नै लगाउने गर्ने भएको हुनाले अब सेतो सर्टभन्दा हामी केटा मान्छेहरूलाई योभन्दा बढी
सेतो लुगा रातो लुगा
ह्यान्डसम देखिन्छ।
के ह्यान्डसम भन्यो भने अलिकति एउटा शुभ कार्यको लागि प्लस हिसाबले चाहिँ बुझाइ
होइन, शुभ कार्यको लागि यो प्लस हुन्छ भन्ने हाम्रो उप्रेतीहरूको बुझाइ।
उफ्रेती।
भएको हुनाले चाहिँ
उप्रेतीको बुझाइ।
सो यो खिर खाने दिनको रमाइला क्षणहरू होला होइन, बचपनका ती कुराहरू सम्झिँदै ल्याउँ न आज।
हाम्रो गोत्र पनि एउटै हो नि त।
अब बच्चामा त अब भनौँ न, अब खिर पनि अब कहिलेकाहीँ खाइन्थ्यो, तर त्यसको बेग्लै कुरा। तर आजकल त जहिले मुड आयो त्यसले खिर खाइन्छ हेर्नुहोस् होइन। अब त्यस्तो इम्पोर्टेन्ट दिन त म मान्दिनँ, किनभने पहिला पो अब पर्टिकुलर डेमा पर्टिकुलर चिज खानुपर्छ भन्ने हुन्थ्यो। अब आजकल त मन पऱ्यो भने हप्तै दिने, हप्तै पछि पनि खाइन्छ, महिनै पछि पनि खाइन्छ होइन। अब पहिलाको अब त्यो रीतिरिवाज स्थिति परिस्थितिले गर्दाखेरि मान्छेले त्यो सोच्ने हो। अब अहिले त त्यो छैन, त्यस्तो विशेष ऊ चाहिँ।
तपाईँलाई चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ कि तपाईँलाई पनि उहाँको जस्तै जहिले मन लाग्यो खाने, किन चाहियो खिर खाने दिन?
सत्य कुरा भनौँ, म मिल्क प्रोडक्ट बहुत कम खान्छु। म धेरै मान्छेले नखानु पनि भन्छु
किन
हेल्थको हिसाबले। म चाहिँ दुध खानुहुन्न भन्छु। अब मैले भनेको कुरो मान्नुपर्छ भने कसैलाई जरुरी छैन होइन। अब दही मही खायो भयो, दुध चाहिँ सकभर नखानुहोस् भन्छु म। अनि म चाहिँ सकभर खाँदिनँ, मिल्क प्रोडक्ट चाहिँ सकभर खाँदिनँ। त्यो पनि मलाई यहाँ नेपाल हुँदाखेरि दुध खानुपर्छ, हड्डी बलियो हुन्छ भन्थ्यो। म अमेरिकामा चाहिँ त्यो डक्टरले दुध खानुहुन्न भने हुनाले म त्यहाँबाट अलिकति लजिकल्ली पनि म कन्भिन्स भएँ। त्यसले गर्दाखेरि मलाई खिर त्यति मन पर्दैन होइन।
किन खानुहुन्न त? कति अडियन्स अझै पनि दुध खानुपर्छ बलियो हुनुपर्छ
ठिक मैले भने अघि के भने, मेरो भनाइ सबैले मान्नुपर्छ भन्ने छैन। म चाहिँ मेरो कुरा गरेको, जो जोसँग सम्बन्ध छ, मेरो कुरा मसँग मात्रै सम्बन्ध छ है, म भनेको। त्यस कारण म खिर चाहिँ दुधबाटै बन्छ, त्यस कारण म दुध धेरै खाँदिनँ होइन, खाँदा पनि खाँदिनँ होइन। अनि त्यस दुधसँग चाहिँ दुधबाट बन्ने भएको हुनाले म खासै खिर अब आज चाहिँ अब शुभ कार्यको दिनमा, शुभ दिनमा चाहिँ अलिकति चाहिँ एउटा प्रसादको रूपमा ग्रहण गरियो होइन, यो कुरा अर्कै हो। तर हामीलाई अघि गणेश दाइले भने त खिर खानै पर्छ भने असार 15 के अरे साउन 15 कुर्नै पर्दैन, जहिले खाए भयो। दही चिउरा खानलाई असार 15 कुर्नु पर्दैन, मासु खानलाई दसैँ कुर्नु पर्दैन, लुगा राम्रो लाउनलाई दसैँ कुर्नु पर्दैन। हिजो बच्चामा, अब बच्चाको कुरा गर्नु चाहिँ अलिकति फेरि हामी सबै अलिकति सेन्टी भइन्छ है, हामी त्यो चिज हामीले मिस गर्छौँ होइन, बाल्यकाल चाहिँ मिस गर्छौँ। हामीलाई धेरै कुरा मन थियो तर साह्रै धेरै कुरा अभाव थियो। आज सबै कुरा गर्न सकिन्छ, केही कुरामा इन्ट्रेस्ट छैन। यो चाहिँ फरक भिन्नता यस्तो हुँदो रहेछ कि सबै जे पनि गर्न सकिन्छ, चाहेको कुरा पुरा गर्न सकिन्छ, मनमा इच्छा छैन। हिजो धेरै कुरा चाहना थियो, त्यहाँ विभिन्न किसिमको चाहिँ समस्याहरू थियो। त्यसले गर्दाखेरि यो लाइफ रहेछ होइन, लाइफ यस्तै हो होइन मित्र, त्यही हो।
यस्तै हो
सो अब विशेष गरी आज दुवैजना नारीलाई चाहिँ अब कम्प्लिट ग्रिन नभए नि ग्रिन ग्रिन, इभन तपाईँको त I shadow नि ग्रिन, साउन्ड मजाले नै लागिरहेछ।
लागिरहेछ होइन।
साउन्ड कतिको विशेष छ तपाईँको
परम्परा कल्चर मान्ने मान्छे हो म होइन। अनि त्यस कारणले गर्दा साउनको बेलामा हरियो लाउने, तिजको बेलामा रातो लाउने, शम्भुको बेलामा पहेँलो लाउने, यो सबै गरेको छु। भगवान्ले आशीर्वाद पनि दिनुभयो ल होइन।
भर्खरै मात्र?
त्यस कारणले गर्दा म चाहिँ एकदम धेरै कुरा मान्ने भएको हुनाले चाहिँ म त्यसलाई फलो गर्छु। अघि मित्रहरूले भनिराख्दाखेरि खिरको कुरा गरिराख्दाखेरि मेरो चाहिँ बेस्ट खिर हो क्या,
हस् हस्, मैले अघि भनेको छु, म मेरो कुरा गरेँ है, फेरि गलत भनेको छैन,
मेरो चाहिँ बेस्ट खिर हो होइन। तपाईँले पनि खाइदिए हुन्थ्यो भन्ने भएको थियो आफूलाई हुन्छ खायो होइन।
खाएन है,
म चाहिँ मेरो चाहिँ बेस्ट खिर हो होइन।
मजाले खाइयो।
अनि मलाई घरमा अलिकति के रिसाएको छु या कामबाट थकित भएर आएको छु भने मेरो बुहारीले चाहिँ मलाई खिर पकाएर दिनुहुन्छ क्या। त्यस्तो मनपर्छ मलाई खिर। त्यो खिर फेरि चामलकै होइन क्या, साबुदानाको खिर होइन।
मैले त घरमा आउने बित्तिकै बुढाले खिर बनाइदिन्छ भनेको त बुहारी भन्नुभयो यार, मजा आएन नि त्यो कुरा।
बुढा
त्यो सुन्न पाउने दिन कहिले आउला?
फिल्ममा खुवाउनु न तपाईँले।
घरमा थकित भएर आएपछि बुढाले ल खिर खाऊ भनेर
रियलमा त्यो सुन्न आउने दिन कहिले आउला? रियल
फेरि त्यो बिहाको कुरा आयो, नगरौँ अब अर्को कुरा गरौँ। आज झरी पछिको ईन्द्रेणी एकदम यो कथा एकदम राम्रो छ है, कथा एकदम राम्रो छ, विषयवस्तु राम्रो छ, टिमअप राम्रो छ, अनि क्यारेक्टर राम्रो छ, त्यही हो होइन।
होइन, यो रमाइलो पार्ट अफ जोक त्यो म भनिसकेको थियो। अरू नयाँ कुरो के छ?
नयाँ कुरा त अब नयाँ कुरा धेरै छ तर किनभने यो टिमअप भन्ने नि, जस्तो गणेश दाईसँग एउटा इन्डिभिजुअल मैले खेलेँ होला, रमेशजीसँग रमेश मित्रसँग खेलेँ होला, सरिताजीसँग खेलेँ होला, तर यो टिमअप हुन्छ नि, यो सातै रङ्ग सबै एक ठाउँमा आएको छ क्या, ईन्द्रेणी भएर आएछौँ हामी।
मैले त गरेको थिइनँ,
सो झरी पछिको ईन्द्रेणी ठुलो पानी परेपछिको ईन्द्रेणी तपाईँको जिन्दगीमा पनि कहिले, अहिले त तपाईँ जुन कुरालाई नै इजिली एक्सेप्ट गर्नुहुन्छ होइन, तपाईँले धेरै फिल गरेको कुरा चाहिँ अब चाहिँ मेरो लाइफ सक्यो, यही झरीमा डुब्ने भयो भन्ने फिल भएको, तर पछाडि चाहिँ खतरा ईन्द्रेणी आएको त्यो मोमेन्ट सम्झ्यौ न।
छैन त्यस्तो। म एकदम अप्टिमिस्ट मान्छे हो। मलाई एउटै कुरो थाहा छ, अँध्यारोपछि उज्यालो हुन्छ, उज्यालोपछि फेरि अँध्यारो हुन्छ। जीवनको यथार्थ यही हो है। जिन्दगीमा केही कुरा सोचेको जस्तो हुँदैन, जे जस्तो प्लान गर्ने त्यो त्यही हो, उसले फिक्स छ, त्यो कुरा हामीले ड्युटी पुरा गर्ने हो, अभिनय गर्ने हो, हामी जाने हो। हामीले यो दिन छोड्छौँ, यसमा अब झरीपछि एकदम ईन्द्रेणी भन्ने त्यस्तो केही छैन। हाम्रो दिन सधैँ ईन्द्रेणी छ।
जब म उठ्छु त्यो दिन म कोसिस गर्छु कि यो दिनलाई म इन्द्रेणी त जस्तो बनाइदिउँ है। मेरो जीवनमा
जिन्दगी फेरि अप्स एन्ड डाउन भएन भने मजा पनि आउँदैन नि। त्यही त,
नेचरले बनाएको छ नि, एउटा प्रकृति एकनासको हुँदैन भने जीवन एकनासको हुन्छ त।
त्यो मजा नै आउँदैन। त्यही त,
हार्टबिट पनि त जिगज्याग गरेपछि मात्रै त्यो अलाइभ हो नि त, स्ट्रेट गयो भने त डेथ हो नि। जीवन पनि त्यही हो, जिगज्याग हुन्छ अनि मजा आउँछ नि। असफलता पनि सफलता, अभावपछिको परिपूर्ति अनि न फिल हुन्छ।
हो, सही सही।
भोक लागेपछि खाना पाउनु, जाडोमा न्यानो लुगा लगाउनु पाउनु, निन्द्रा लागेपछि सुत्न पाउनु, कति गजब छैन र। तिर्खा लागेपछि प्यास पानी पिउनु गजब छ नि त।
त्यही भने
अहिले मान्छे हेल्थ लाग्यो भने त्यतिकै पानी पिउँछन्, तर तिर्खा लागेपछि पानी पिउनु छ, त्यो पानी नै मिठो लाग्छ, मजै बेग्लै हुन्छ क्या।
त्यसको मजै बेग्लै छ, त्यसको मजा बेग्लै छ। भोक लागेको बेलामा रोटी खान पाउँदा, एक छाक भात खान पाउँदाखेरि त्यसको मजा बेग्लै छ।
अनि अनि
सही कुरा हो।
अझै पनि यता चाहिँ गिल्टमै हुनुहुन्छ जस्तो लागिरहेछ।
ए होइन होइन, म सुनिरहेको छु, उहाँहरूको कुराहरू सुनिरहेको छु, इन्ट्रेस्टिङ होइन दि, होइन, कहिलेकाहीँ कुरा सुन्नलाई पनि मजा लाग्छ।
के हाम्रो कुराले रुवाएको त?
यत्रो बेर सुनिसकेपछि यो झरी पछिको इन्द्रेणीबाट यति चाहिँ उहाँहरूले छुटाउनु भयो लागेको केही छ भने अन्तिममा तपाईँबाटै सुनाउन त।
रमेश दाइले भने जस्तै सबै कुराहरू फिक्स नै हुन्छ, मलाई पनि त्यस्तै लाग्छ। किनभने ह्याप्पी मुमेन्ट भनेको त आफूलाई कसरी पोजिटिभिटी राख्ने भन्ने कुरा हो। जहिले पनि ह्याप्पी नै, म चाहिँ एकदमै ह्याप्पी नै रहिरहने मान्छे हो। अनि मलाई त्यो चिजले चाहिँ कहिलेकाहीँ चाहिँ देख्दा आनन्द लाग्छ। इन्द्रेणी पानी परेपछि चाहिँ त्यो एकदमै रुन्चे झरी परेपछि अनि त्यो देख्छु कहिलेकाहीँ सातवटा रङ, त्यो देख्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ। अनि अब आकाश खुल्छ है भन्ने त्यो एउटा सङ्केत पनि हो नि। अनि त्यो चिजले चाहिँ त्यो ह्याप्पी मुभमेन्टको चाहिँ म फिल गर्छु, किनभने म आफू पनि एकदमै धेरै ज्यादा पोजिटिभिटी त्यो आफूलाई लिइराख्ने भएर नेचरबाट चाहिँ। अनि यो फिल्मको नाम पनि एकदमै त्यो हिसाबले रह्यो होइन, झरी पछिको ईन्द्रेणी नामसँग चाहिँ म एकदमै त्यो अलिकति मेरो नेचरसँग चाहिँ अलिक ज्यादा कनेक्टेड भएको हुनाले चाहिँ म अलिकति ह्याप्पी नै छु, यो नामले पनि खुसी छु, सबै चिजले। दाइ दिदीहरूको कुरा सुन्दा त झन् रमाइलो नै लागिहाल्छ।